Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। कृषि विकास बैंक तयारी अन्तर्गत सेट 32 लिएर उपस्थित भएको छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यसमा चाहिँ ब्याङ्किङ व्यवसायमा प्रयोग हुने ब्याङ्किङ शब्दावलीहरू, जस्तै कि यहाँ देख्न सक्नुहुन्छ विभिन्न ब्याङ्किङ सम्बन्धी शब्दावलीहरू, यी मध्येबाट मैले 35वटा चाहिँ यहाँ समावेश गरेको छु। र यदि तपाईँहरू कृषि विकास बैंक तयारी गर्दै हुनुहुन्छ भने सुवर्ण अवसर रहेको छ। 7 दिने अनलाइन लाइभ क्र्यास कोर्स मात्र 500मै गर्न सक्नुहुनेछ। यसका विशेषताहरू हेर्नुभयो भने चाहिँ question and answer based 7 days live class at morning 6:30 AM onward, syllabus based all PDF class notes, 7 sets of MCQ mock exam free, last day interaction class at institute, full support through Facebook chat. यो चाहिँ तपाईँहरूको कक्षा असोज 5 गतेदेखि सुरु हुन लागिरहेको छ। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बर 9869995445 अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर पनि एडमिसन गराउन सक्नुहुनेछ। अब लागौँ आजको सामग्रीतर्फ, जसमा पहिलोमा रहेको छ ब्याङ्क। ब्याङ्क शब्दावलीको अर्थ के हुन्छ त? वित्तीय कारोबार जस्तै निक्षेप सङ्कलन गर्ने, ऋण लगानी गर्ने, सटही गर्ने, नगद स्थानान्तरण गर्ने तथा मुद्रा साखको कारोबार गर्ने सङ्गठित संस्थालाई नै ब्याङ्क भनिन्छ। दोस्रोमा रहेको छ केन्द्रीय ब्याङ्क, जसलाई सेन्ट्रल ब्याङ्क भनिन्छ। यो चाहिँ देशको मौद्रिक प्रणालीको नियन्त्रण गर्नुका साथै सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूको व्यवस्थापन गर्ने उद्देश्यले स्थापित सरकारी ब्याङ्क हो। त्यस्तै तेस्रोमा रहेको छ वाणिज्य ब्याङ्क। मुद्रा र साखको व्यापार गरी मुनाफा आर्जन गर्ने वित्तीय संस्थालाई नै वाणिज्य ब्याङ्क भनिन्छ। चौथोमा रहेको छ विकास ब्याङ्क। उत्पादनशील तथा परियोजनामा आधारित वित्तीय कारोबार गर्नका लागि स्थापित वित्तीय संस्थालाई नै विकास ब्याङ्क भनिन्छ। त्यस्तै अर्को रहेको छ निक्षेप, जसलाई डिपोजिट पनि भनिन्छ। एकल व्यक्ति वा संस्थाले ब्याङ्क तथा वित्तीय संस्थामा जम्मा गर्न ल्याएको नगदलाई नै निक्षेप भनिन्छ। त्यस्तो अर्को रहेको छ कर्जा, जसलाई लोन भनिन्छ। केन्द्रीय ब्याङ्कको निर्देशन अनुसार ब्याङ्क तथा वित्तीय संस्थामा धितो जमानत राखेर प्रदान गरिने ऋण रकमलाई नै कर्जा भनिन्छ। अर्को सातौँमा रहेको छ साख, जसलाई क्रेडिट भनिन्छ। उधारो काम चलाउने वा भुक्तानी स्थगन गर्ने वा भुक्तानी गर्नुपर्ने दायित्वलाई नै साख भनिन्छ। आठौँमा रहेको छ विनिमय दर, जसलाई एक्सचेन्ज रेट भनिन्छ। विनिमय गर्दा निर्धारण गरिने मूल्य दरलाई नै विनिमय दर भनिन्छ। अर्को रहेको छ सहवित्तीयकरण। सहवित्तीयकरण भनेको चाहिँ खास सम्झौतामा सहकार्य गरेर ऋण उपलब्ध गराउनलाई नै सहवित्तीयकरण भनिन्छ। अर्को रहेको छ तरलता जोखिम। आवश्यक समयमा पर्याप्त नगद प्राप्त नहुने अवस्थालाई तरलता जोखिम भनिन्छ। त्यस्तै 11मा रहेको छ मुद्रा सङ्कुचन, जसलाई डिफ्लेसन भनिन्छ। बजारमा प्रचलित मुद्राको अभावले गर्दाखेरि वस्तुको मूल्यमा आउने ठुलो कमीलाई मुद्रा सङ्कुचन भनिन्छ, जसलाई डिफ्लेसन पनि भनिन्छ। त्यस्तै अर्को रहेको छ स्प्रेड दर। निक्षेप र कर्जामा लिने तथा दिने ब्याज दरको भिन्नतालाई स्प्रेड दर भनिन्छ। त्यस्तै अर्को रहेको छ समाशोधन गृह, जसलाई क्लियरिङ हाउस भनिन्छ। यो चाहिँ ब्याङ्कहरूद्वारा विभिन्न प्रणाली मार्फत लेनदेन गरेका हिसाबहरू छिनोफानो वा फर्छ्यौट गर्ने संस्थालाई बुझिन्छ। अर्को रहेको छ स्ट्रक्चरल एडजस्टमेन्ट लोन। देशको अर्थतन्त्रको आधारभूत संरचनामा सुधार ल्याउने उद्देश्यले विश्व ब्याङ्कद्वारा दिइने संरचनात्मक समायोजन रकमलाई चाहिँ स्ट्रक्चरल एडजस्टमेन्ट लोन भनिन्छ। त्यस्तै अर्कोमा रहेको छ ऋण असुली न्यायाधिकरण, जसलाई डिआरटी भनिन्छ छोटकरीमा। ब्याङ्क तथा वित्तीय संस्थाको ऋण असुली सम्बन्धी मुद्दाको कारवाही गर्नका लागि सरकारद्वारा स्थापित न्यायाधिकरणलाई नै ऋण असुली न्यायाधिकरण भनिन्छ। अर्को रहेको छ जिरो कुपन बन्ड। यो भनेको चाहिँ ऋणको भाखा नागेपछि मात्र ब्याज पाइने ऋण भन्ने बुझिन्छ। त्यस्तै अर्को रहेको छ दुर्लभ मुद्रा, जसलाई हार्ड करेन्सी पनि भनिन्छ। एउटा देशले अर्को देशको मुद्रा प्राप्त गर्न कठिन हुन्छ भने त्यस्तो मुद्रालाई चाहिँ दुर्लभ मुद्रा भनिन्छ। त्यस्तै 18मा रहेको छ जोखिम बेहोर्ने कोष। यो चाहिँ नाफा नोक्सान हिसाबबाट छुट्याएर जोखिमलाई धान्न सक्ने गरी अलग राखिएको रकमलाई बुझिन्छ। त्यस्तै अर्को रहेको छ नास्ट्रो खाता। एक ब्याङ्कले अर्को ब्याङ्कमा खोलेको खातालाई नै नास्ट्रो खाता भनिन्छ। अर्को रहेको छ ग्यालोपिङ इन्फ्लेसन। यो चाहिँ अत्याधिक मुद्रास्फीतिको अवस्थालाई बुझिन्छ। त्यस्तै अर्को रहेको छ इन्टरभेन्सन कारोबार। ब्याङ्कहरूले नेपाल राष्ट्र ब्याङ्कमा विदेशी मुद्रा राखेर नेपाली मुद्रा ल्याउने कारोबारलाई नै इन्टरभेन्सन कारोबार भनिन्छ। अर्को रहेको छ बाँडफाँड वा एलोकेसन। वैकल्पिक प्रयोगहरूमा उत्पादनका साधनहरूको वितरणलाई नै बाँडफाँड भनिन्छ। त्यस्तै अर्को रहेको छ पुँजीमुखी, क्यापिटल इन्टेन्सिभ। यो चाहिँ एउटा उत्पादन प्रविधि जसमा तुलनात्मक रूपमा श्रमभन्दा बढी पुँजीको प्रयोग गरिन्छ। त्यस्तै अर्को रहेको छ पुँजी वा क्यापिटल। मेसिन, कारखाना, भवन र अन्य उत्पादनका साधनहरूलाई पुँजी भनिन्छ। त्यस्तै अर्को रहेको छ आगत, जसलाई इनपुट्स भनिन्छ। उत्पादनका साधनहरू जस्तै भूमि, पुँजी, श्रम र सङ्गठन चाहिँ इनपुट्स वा आगत अन्तर्गत पर्दछन्। त्यस्तै श्रममुखी, जसलाई लेबर इन्टेन्सिभ भनिन्छ। एउटा उत्पादन प्रविधि जसमा तुलनात्मक रूपमा पुँजीभन्दा बढी श्रमको प्रयोग गरिन्छ त्यसलाई नै लेबर इन्टेन्सिभ भनिन्छ। अर्को रहेको छ बजार संयन्त्र, जसलाई मार्केट मेकानिजम पनि भनिन्छ। माग र आपूर्तिको आधारमा मूल्य र उत्पादन परिमाण निर्धारण गर्ने प्रक्रियालाई बजार संयन्त्र भनिन्छ। अर्को रहेको छ उत्पादन प्रक्रिया, जसलाई प्रोडक्सन प्रोसेस भनिन्छ। आगतलाई निर्गत रूपान्तरण गर्ने प्रक्रियालाई उत्पादन प्रक्रिया भनिन्छ। इनपुटलाई आउटपुटमा रूपान्तरण गर्ने प्रोसेसलाई उत्पादन प्रक्रिया भनिन्छ। त्यस्तै पुँजी लाभ, जसलाई क्यापिटल गेन भनिन्छ। यो चाहिँ वित्तीय औजारहरूको खरिद बिक्रीबाट वा लेनदेनबाट प्राप्त आम्दानी भन्ने बुझिन्छ। त्यस्तै अर्को रहेको छ अर्थतन्त्र वा इकोनोमी। उत्पादन, उपभोग, वितरण र विनिमय बीचको एकीकृत सम्बन्ध नै अर्थतन्त्र हो। अर्को रहेको छ अन्तिम वस्तु तथा सेवाहरू, जसलाई फाइनल गुड्स एन्ड सर्भिसेस भनिन्छ। यो अन्तिम उपभोगको निम्ति मात्रै प्रयोग हुने वस्तु तथा सेवाहरू हुन्। अर्को रहेको छ मुद्रास्फीति, जसलाई इन्फ्लेसन भनिन्छ। वस्तुहरूको सामान्य वा औसत मूल्यमा हुने वृद्धिलाई नै मुद्रास्फीति भनिन्छ। त्यस्तै मध्यस्थ वस्तु, जसलाई इन्टरमिडिएट गुड्स भनेर भनिन्छ। यो चाहिँ वस्तु तथा सेवाहरू उत्पादन गर्न प्रयोग गरिने वस्तु तथा सेवाहरू, जस्तै कि चिनी उत्पादन गर्न उखु प्रयोग गरिन्छ, जुन मध्यस्थ वस्तु हो। अर्को रहेको छ बजार मूल्य, जसलाई मार्केट प्राइस पनि भनिन्छ। यो बजारमा कुनै पनि वस्तु तथा सेवाको खरिद बिक्री हुने मूल्य हो। र अन्त्यमा रहेको छ मौद्रिक मान वा मूल्य, जसलाई मनी भ्याल्यु भनिन्छ। यो चाहिँ कुनै पनि वस्तु तथा सेवाको बजारमा मूल्य वा विनिमय मूल्य हो। हस्, यसको साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदै स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षा सञ्चालन भइरहेको छ र त्यही क्रममा यही असोज 5 गतेदेखि क्र्यास कोर्स हुन लागिरहेको छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो नम्बरमा सम्पर्क गरेर एडमिसन गराउनुहोला। र यदि हाम्रो भिडियो मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गरिदिनु होला। धन्यवाद।